अन्तत मध्यरातमा नेपाली सेनाले लियो ठूलो एक्सन। नेपालको राजनीतिमा भइरहेको भागबण्डालाई अन्त्य गर्दै नेपाली सेनाले सत्ता हातमा लिने प्रयास। नेपाली सेना सत्ता हातमा लिएर देशलाई शान्ति र सुव्यवस्था गराउने यस्तो चाहना। राजनीतिक तवरबाट भइरहेका खिचातानी अब यसरी अन्त्य गर्दै नेपाली सेना। हेर्नुहोस् पुरा भिडियो।
तपाईँ मेरो पोखरा टिभी हेर्दै हुनुहुन्छ। समाजमा र विश्वमा घटेका सत्य तथ्य खबरलाई तपाईसँग पुर्याउने हाम्रो अभियान जारी छ। दर्शकवृन्द, तपाईँले अहिलेसम्म पनि मेरो पोखरा टिभीलाई सब्सक्राइब गर्नु भएको छैन भने अहिले नै सब्सक्राइब गरी नजिकैको बेल आइकन दबाई हामीसँग जोडिनुहोला। दर्शकवृन्द, मैले आज अत्यन्तै महत्त्वपूर्ण र अत्यन्तै खुसीको खबर तपाईँमा आज प्रस्तुत गर्दैछु। भिडियो अन्तिमसम्म हेरेर साथ।
दर्शक, मैले आज अत्यन्तै महत्त्वपूर्ण विषयमा भिडियो उठाएको छु। भिडियो अन्तिमसम्म हेर्नुहोला। अन्तिमसम्म हेरिसकेपछि तपाईँको मनमा लागेका कुराहरू जस्ताको त्यस्तै प्रतिक्रिया दिनुहोला। नेपाली सेनाले देशमा सैनिक शासन लागू गर्नुपर्छ भन्नेहरूले यस लेख्नुहोला, गर्नु हुँदैन जे छ ठिकै छ भन्नेहरूले नलेखेर कमेन्ट गर्नुहोला। मलाई लाग्छ पछिल्लो घटनाक्रमलाई हेर्ने हो भने नेपाली सेनाले देशमा सैनिक शासन गर्नु आवश्यक देखिन्छ। सुरु गरौँ आजको मुख्य विषयवस्तु। नेपाली सेनाले पछिल्लो घटनाक्रमलाई लिएर आफ्नो एक्सन अगाडि सारेको छ। नेपाली सेनाले आफ्ना बखरबन्द सहितका गाडीहरू सडकमा निकालेपछि अहिले कतिपयले नेपाली सेनाले सत्ता कब्जामा लिन खोजेको हो कि भन्ने आकलन समेत गरेका छन्। केही समय अगाडि म्यानमारको सेनाले सत्ता कब्जामा गरेको समाचार छ्यापछ्याप्ती आएको थियो। यस्तै पछिल्लो राजनीतिक घटनाक्रमलाई लिएर म्यानमारको सेनाले सत्ता कब्जामा लिएको थियो। केही समय अगाडि राजा ज्ञानेन्द्रले राजनीतिक कु गरेकै बेला म्यानमारमा सत्ता कब्जा गरेको समय एकै जस्तो भएको थियो। नेताहरूलाई नियन्त्रणमा लिएको थियो अनि टेलिफोन र विद्युत समेत काटिएको थियो। घटना त्यतिमा मात्र सीमित रहेको थिएन। सोमबार बेलुका अबेरियासम्म नेपाली सेनाले बखरबन्द गाडीहरू काठमाडौँ चक्रपथ परिक्रमा गर्यो। सेनाले बुधबार काठमाडौँबाट काभ्रेको पाँचखालसम्म बखरबन्द गाडीको अभ्यास गराउँदा राजनीतिक खिचतानीमा रहेका केही नेताहरू झस्किएका छन्। नेपाली सेनाले पछिल्लो घटनाक्रमलाई नजिकबाट निहालिरहेको र देशको अवस्था कतातर्फ जाँदैछ भनेर आफूले अड्कल लगाउन थालेको पनि बताएको छ। एकपछि अर्को गर्दै राजनीतिक खिचतानी आउन थालेपछि देशको अवस्था भयावह हुन सक्ने भन्दै सेनाले एक्सन लिन सक्ने बताइएको छ। कतिपय विज्ञहरूले भनेका छन्, देशमा पुराना दलका नेताहरूभन्दा सैनिक शासन नै ठिक छ, बरु हामीलाई सैनिक शासन नै चाहिन्छ, यसरी बुझाएका छन्। नेपाली सेनाले आइतबार नै यसलाई नियमित अभ्यास भएको भने पनि जनता र बुद्धिजीवी वर्गले यसलाई सहज रूपमा भने लिन सकेका छैनन्। म्यानमारको घटनालाई संयोगको रूपमा लिई सकिएला, तर सेनाले आफ्नो नियमित अभ्यासका लागि यसरी नै किन छनौट गरिरहेको छ, राजनीतिक घटनाक्रम बिग्रँदै अवस्थामा किन नेपाली सेनाले बखरबन्द गाडी निकाल्यो भन्ने विषयमा सोच्न बाध्य भएका छन्। प्रजातान्त्रिक व्यवस्था र सामान्य अवस्थामा सेना ड्रेससहित सडकमा आउनुलाई पनि समाजमा निकै सशङ्क्य साथ हेर्ने गरिन्छ। तर बखरबन्द गाडी नै सडकमा योजनाबद्ध ढङ्गले निकालिएपछि घटनालाई नेपाली समाजले त्यति सहज रूपमा लिन नसक्ने कतिपय विज्ञहरूले बताउन थालेका छन्। यति मात्र होइन, यति बेला देशको राजनीतिक अवस्था एकदम तरल बनिरहेको छ, एकदम उथल पुथल बनिरहेको छ। आफूले भनेअनुसारको फैसला नआएसम्म प्रधानमन्त्रीले सङ्कटकालीन अवस्था घोषणा गरी सेना परिचालन गर्ने आशंका पनि राजनीतिक वृत्तमा बढिरहेको बेला सेनाको पछिल्लो अभ्यासले थप सशङ्क्य पैदा गरेको छ। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले एक महिनाको समय लिएर राजनीतिभित्र कुनै पनि उथलपुथल गर्न सक्ने चेतावनी समेत दिएका छन्। सामरिक मामिला विज्ञ गोज शेर्पा वाग्लेले नेपाली सेनाले नियमित अभ्यास भनी स्पष्टीकरण दिए पनि म्यानमारको घटना प्रतिनिधि सभामा पछिल्लो समय भइरहेको तरलता, राजनीतिक अवस्था र यस्ता खालका गाडी सडकमा ल्याउनुलाई संयोग मात्र मान्न नसकिने बताइएको छ। उनले भन्छन्, देशमा रातारात प्रधानमन्त्री चेन्ज हुन सक्ने, सत्ता उलटफेट हुन सक्ने अवस्थालाई समेत यस्तो अवस्था सिर्जना हुन सक्ने र सेना परिचालन हुन सक्ने चर्चा र आशंका भइरहेको घडीमा सेनाले उपत्यका लगायतका देशैभरि गर्न लागेको अभ्यासले अर्थपूर्ण मनोवैज्ञानिक सन्देश दिन चाहेको पनि बताइएको छ।
उनले व्यावसायिक र राष्ट्रिय सेनाले नियमित अभ्यास गर्दा जुन तहको आशंका सिर्जना भएको छ त्यसले सेनाको व्यावसायिक छविप्रति जनता र बौद्धिक समुदाय र विश्वस्त हुन नसकेको देखिएको छ। वाग्लेले भने, विकसित राजनीतिक घटनाक्रमले सेनालाई मनोवैज्ञानिक सांकेतिक सन्देश दिन चाहेको देखिन्छ, जुन अर्थपूर्ण छ। नेपाली सेनाले चालेको कदम कतिपय विज्ञहरूले अर्थपूर्ण रहेको पनि बताएका छन्। नेपाली सेनाले आफ्ना बखरबन्द सहितका गाडीहरू सडकमा निकाल्नु र राजनीतिक घटनाक्रम छिटो नै परिवर्तन हुनुलाई अर्थपूर्ण मानिएको छ। नेपाली सेनाले चालेको कदमप्रति विश्व नै खुसी छ। नेपाली सम्पूर्ण जनताले भनेका छन्, देशको खिचतानी र राजनीतिक भूपरिवेष्टित जस्तै बनेको अवस्थामा यसलाई छिटोभन्दा छिटो अन्त्य गर्नुपर्ने अवस्था सिर्जना भएको छ। एकपछि अर्को गर्दै राजनीतिमा खिचतानी सिर्जना भएपछि यस्तो अवस्था सिर्जना हुनु स्वाभाविक भएको पनि कतिपय विज्ञहरूले बताएका छन्। राजा ज्ञानेन्द्रले कु गरे जस्तै नेपाली सेनाले पनि आफ्नो तरिकाबाट सत्तालाई हातमा लिन सक्ने विज्ञहरूको धारणा छ र नेपाली सेनाले यस्तो कदम नचाल्ने बताएको छ। पछिल्लो राजनीतिक घटनाक्रम हेर्ने हो भने देशको अवस्था भावबेहाल स्थितिमा छ। एकपछि अर्को गर्दै सत्ता पल्टिने, सत्तामा आउने, सत्ता पल्टिने जस्ता कामहरू भइरहेका छन्। नेपाली सेनाले पछिल्लो समय घटनाको प्रकृति र विवरणलाई बुझ्दै यस्तो अवस्था सिर्जना हुने नहुने भन्ने यकिन नगरेको बताइएको छ। नेपाली सेना आफैमा निडर, शक्तिशाली र स्वतन्त्र छवि भएको एउटा साङ्गठिक योजनाबद्ध र विस्तृत रूपमा कुनै पनि कुरालाई आकलन नगरी अगाडि नबढ्ने एउटा संस्था हो। नेपाली सेनाका अनुसार अहिले देशमा भइरहेको राजनीतिक घटनाक्रमलाई हामीले नजिकबाट निहालिरहेका छौँ। परिस्थिति आए अनुसार हामी जस्तोसुकै एक्सन लिन पनि तयार छौँ, नेपाली सेनाका एक अधिकारीले भने। उक्त अधिकारीको भाषालाई उद्धृत गर्दै नेपाली सेनाले बखरबन्द गाडीहरू नियमित अभ्यासमा निकालिरहेको छ। यदि गरिआएको खण्डमा देशले कस्तो अवस्था चाहन्छ? यदि देशले शान्ति सुव्यवस्था चाहन्छ भने देशले पक्कै पनि एउटा उथलफेल चाहन्छ। त्यो उलटफेरले देशको अवस्थालाई पक्कै पनि सहज रूपमा लैजान्छ, उनले भने। राजनीतिक घटनाक्रम मौलाउँदै जाँदा छिमेकी राष्ट्रहरूको उक्साहटमा पनि यस्तो कदम चालिएको हुन सक्ने र छिमेकीको उत्साहटमा चालिएको कदम नेपाली जनतालाई सही नहुने पनि नेपाली सेनाले बताएको छ। प्रकृति र घटनालाई हेर्ने हो भने यस्ता कदमहरू दिन प्रतिदिन हुन थाले नेपाली सेना एक्सनमा उत्रिने र देशको अवस्थालाई नजिकबाट निहालेर आफूले सत्ता समेत हातमा लिन सक्ने विज्ञहरूले आफ्नो आफ्नो धारणा व्यक्त गरेका छन्। दर्शकवृन्द, आजको महत्त्वपूर्ण अनि एक्सक्लुसिभ खबर तपाईँलाई कस्तो लाग्यो? भिडियो अन्तिमसम्म हेरेर सुनेर साथ दिनुभयो त्यसको लागि धन्यवाद। यस्तै यस्तै नयाँ ताजा खोज अनि सन्देशमूलक भिडियो हेर्नका लागि मेरो पोखरा टिभीलाई आज नै सब्सक्राइब गरी हामीसँग जोडिनुहोला। तपाईँको बाँकी पल शुभ रहोस्।